दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श, योजना, कार्यक्रम लगायत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग शिक्षा क्षेत्रका एकजना अग्रणी र धुरन्धर व्यक्तित्व कर्ण बहादुर शाही, उहाँ चाहिँ नेसनल प्याब्सन एनप्याब्सनका पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ। साथसाथै उहाँ चाहिँ सिल्क एकाडेमीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको शिक्षा क्षेत्रमा लामो योगदान छ। उहाँले धेरैवटा चाहिँ कलेज स्कुलहरू चाहिँ अपरेट गरिसक्नु भएको छ। शिक्षा क्षेत्रमा 3-4 दशक बढी लामो उहाँको योगदान छ। उहाँसँग अहिलेको शिक्षा क्षेत्रमा देखिएका केही अन्यलहरू, डिलेमाहरू, नयाँ सरकार र नयाँ शैक्षिक सत्र, अन्यल र यो शैक्षिक क्यालेन्डर र शैक्षिक संस्थाहरूको चाहिँ भूमिका, शिक्षामा नेतृत्व गरिरहने शैक्षिक सङ्गठनहरूको भूमिका, यति बेला चाहिँ स्थानीय सरकारहरूको भूमिका, केन्द्रीय सरकारको भूमिका कस्तो हुनुपर्थ्यो र कस्तो भइरहेको छ भन्ने सवालमा हामीले केही चित्र कोर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद एकदम हजुरलाई।
ठिक छ।
ठिक छ।
सुरुमा यो अहिले शैक्षिक सत्र, नयाँ सत्र, नयाँ सरकार, अन्यल, कन्फ्युजन हैन जुन देखिएको छ र यो शैक्षिक क्यालेन्डर छ, यो क्यालेन्डर कसैले 2 गते, कसैले 15 गते, कसैले 21 गते के के भएको छ, अथेन्टिक अनअथेन्टिक, यो कुरा चाहिँ यहाँ त चाहिँ शिक्षा क्षेत्रको एकदमै प्रबुद्ध व्यक्ति भएको हुनाले अलिकति बताइदिनु न अडियन्सलाई।
हो, होइन, पहिलो कुरा त अब हाम्रो जुन भौगोलिक विविधता छ, पहिला पहिला हाम्रो चाहिँ नयाँ शैक्षिक सत्र फागुनमा सुरु हुन्थ्यो। कुनै कुनै समय मौसम चाहिँ स्कुल जस्तो कुरा चाहिँ अलिकति प्रतिकूल हुने भएको हुनाले एउटा भ्याकेसन अहिले पनि दिइन्छ। बर्खामा एउटा रिस्क हुन्छ हाम्रो, एउटा चाहिँ जाडोको बेलामा हुन्छ होइन, र तपाईँको गर्मी र बर्खाको बेलामा त्यसरी चाहिँ भ्याकेसनहरू मिलाउने एउटा प्रचलन थियो अलि लङ टाइम ब्याक। पछि गएर यसलाई समायोजन गर्ने नाममा चाहिँ वैशाखदेखि नयाँ सेसन गर्ने भनियो। मलाई भन्नुहुन्छ भने यो चैत वैशाख भनेको साह्रै राम्रो चाहिँ समय स्कुल सञ्चालनको लागि, र ब्रेकहरू चाहिँ वास्तवमा मौसमको हिसाबले त्यसरी मिलाउनु पर्नेमा होइन, अब नानी बाबुहरू एकदमै जसरी वसन्त ऋतु भने जस्तै होइन, एकदम प्रफुल्ल भएर खेल्ने पढ्ने म्याक्सिमम् तपाईँको चाहिँ अभ्यास गर्नुपर्ने समयमा एउटा मौसमको हिसाबले पनि केही फ्ल छ। नयाँ रिफर्म गर्ने गभर्मेन्टले त्यो कुरालाई म एउटा गर्नु पर्थ्यो। अहिले ब्रेकमा छन्, घरमा यस्तो आइडियल सिचुएसनमा अहिले नानी बाबुहरू त्यो गतिविधिबाट अलग भएको छन्। र फेरि यो पढाइ र सिकाइ भने कस्तो निरन्तर प्रक्रिया हो भने उनीहरूको अब भनौँ न द्वन्द्व भएर माथिबाट गोला बारुद भएको ठाउँमा पनि विद्यालय, हस्पिटल यो चल्छन्।
चल्छ।
चल्न एउटै मात्रै कारण के हो भने यो फेरि युनिभर्सल कन्भिक्सन हो है, यो विश्वव्यापी मान्यता के हो भने जसरी हामीले चाहिँ के त भन्दा निरन्तर रूपमा यो ह्युमन ग्रोथ एन्ड एजुकेसन भनेको आजको कुरा भोलि गरेर हुँदैन भने जस्तै कक्षा 1 को कुरा कक्षा 2 मा गरेर हुँदैन, नत्र सबैलाई यो 10 वर्षको किन गर्नुपर्ने, कुनै कुनै पार्टीहरूले त्यो प्रस्ताव पनि ल्याए, अहिले त्यो खुइलेको अवस्था छ। त्यो भएको हुनाले अब यसरी उहाँहरूले अहिले चाहिँ यस्तो आदर्श समयलाई जुन चाहिँ के त भन्दा वञ्चित गराउनु भएको छ।
मैले यहाँलाई सोधेको सवाल आम अडियन्सहरूको लागि त्यो उहाँहरू अन्यलमा हुनुहुन्छ। यस यो यहाँले थाहा पाएको आधिकारिक अनाधिकारिक अनधिकृत चाहिँ सुरु कहिलेबाट हुन्छ यो सेसनको चाहिँ?
होइन, अब पहिलो कुरा त परिवर्तनको नाममा जसरी दौडन खोज्नु भएको छ नि होइन, दौडिनै हो होइन, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो स्पिडलाई होइन तपाईँले कन्ट्रोल एउटा हुन्छ नि, तपाईँको स्पिड भनेको कुरा बिस्तारै फर्स्टबाट सेकेन्ड एकैचोटि फिफ्थ गियरमा जान खोजे जस्तो होइन, केही कुराहरू जुन देखिएका छन् विशेष गरेर शिक्षा क्षेत्रमा। र उहाँहरूको फेरि सबभन्दा ठुलो कोर पोलिटिकल कुरा के हो भने अहिले हामीले सङ्घीयता भने पनि जे भने पनि आखिर यसको चाहिँ क्रक्स भनेको स्वायत्तता हो। आफूले आफूलाई शासन गर्ने होइन, स्वअनुशासन र स्वशासित हुने कुरालाई प्रत्याभूत गर्ने हो। त्यसको लागि के हो त भन्दा सम्बन्धित पक्षको मोरल सपोर्ट, मोरल एउटा चाहिँ के त भन्दा ओनरसिप भेरी भेरी इम्पोर्टेन्ट। गभर्मेन्टको त्यो धेरै ठुलो दिग्विजय त्यसमा हुन्छ जुन दिन चाहिँ सरोकारवालाले काँधमा काँध मिलाएर सरकारसँग जान सक्छन्। सरोकारवालालाई कुन चराको नाम हो थाहा छैन, उहाँहरूले ठोकिदिनु भयो, ठोकेको कुरा भनौँ प्राइमेरी क्लास 5सम्म चाहिँ परीक्षा लिनु पर्दैन भन्नुभयो। Look at the narratives. हामी जस्तो शिक्षामा लागेको मेरो जुन तपाईँले भन्नुभयो परीक्षा दिनु पर्दैन भन्न साथ जाने मेसेज के हो त भन्दा
अनि सरकारवालालाई समन्वय गर्ने पनि कुनै चाहिँ त्यस्तो लक्षणहरू देखिन्न,
होइन, उहाँहरूले त ठोक्या ठोकै हुनुहुन्छ।
होइन? लक्षण देखिएछ, देखिन्छ त होइन?
छैन छैन छैन, मैले त देखाएको छैन।
अहिलेसम्म नभए पनि पछाडि थाँती राखेको चाहिँ समन्वय हुनु
होइन, अब उहाँहरूको आन्तरिक ब्युरोक्रेसीमा आन्तरिकमा त छलफल भएको होला, तर जसले इम्प्लिमेन्ट गर्ने हो नि, एकदम प्रत्यक्ष सरोकार राख्ने यसका शिक्षकहरू, सञ्चालकहरू, उहाँहरू त बस्नु पऱ्यो नि। र यसले जाने मेसेज के हो त भन्दा मेसेज हेर्नुहोस् न, जस्तो परीक्षा दिनु नपर्ने, म चाहिँ एउटा प्रोग्रेसिभ एजुकेसनको एडभोकेसी गर्ने मान्छे, म एउटा अभियानमा लागेको मान्छे, म के बुझ्दछु भने वास्तवमै यो मुलुकको शिक्षालाई रिफर्म गर्ने हो भने यो परीक्षामुखी प्रणालीबाट परिणाममुखी प्रणालीमा जानुपर्छ। यो चाहिँ तपाईँको परीक्षा नलिने भने होइन, परीक्षा झन् लिने, के लिने त भन्दा समेटिभ होइन फर्मेटिभ भन्नुको मतलब नियमित मूल्याङ्कन गर्ने पद्धतिलाई अवलम्बन गर्ने भनेपछि त परीक्षा नलिनु पर्ने, काम नगर्नु पर्ने, वर्किङ कल्चर पनि हट्ने, यो सबै कुरा होइन कि अझ काम बढी गर्नुपर्ने, टिचर झन् प्रोफेसनल हुनुपर्ने, झन् डेडिकेटेड हुनुपर्ने, झन् डेली बेसिसमा पिरियड वाइज होइन तपाईँको चाहिँ के त भन्दा एसेसमेन्ट हुने भयो र ओभरअल एउटा डायग्नोसिस गरेर अगाडि झन् यसले के गरायो त भन्दा टिचरलाई प्रोफेसनल बनायो।
गुणात्मक रूपमा।
यसले त के गरायो त भन्दाखेरि झन् भित्रको उयो म जहिले पनि भन्ने गर्छु, लहरा तान्दाखेरि पहरा, तपाईँले निरन्तर मूल्याङ्कन पद्धतिलाई अवलम्बन गर्न साथ फर्मेटिभ एसेसमेन्टलाई तपाईँको डे टु डे लाइफमा ल्याउन साथ यो चाहिँ टर्मिनल फाइनल भनेर 3 घन्टामा गर्ने मूल्याङ्कन छ नि, त्यो मूल्याङ्कनै होइन।
मैले त अझ भनेको त्यो त परीक्षा हो, परीक्षा हो, परीक्षा भन्ने शब्दलाई नै मूल्याङ्कन अथवा होइन इभ्यालुएसन भन्ने कुराले रिप्लेसमेन्ट गरे अझ बेटर होला, त्यो सेन्स नै आउँछ नि।
मूल्याङ्कन इभ्यालुएसन जसले गर्दा अनि त्यसलाई उहाँहरूले कसरी भन्नुहुन्थ्यो भने उहाँले रिफर्मै ल्याउनु खोजे हो भने इभ्यालुएसन सिस्टमलाई चेन्ज गऱ्यौँ, यो चाहिँ वास्तवमा कहीँ पुगिन्न। यसले नानी बाबुहरूको कम्पिटेन्सी लेभल पनि थाहा हुँदैन, यसले चाहिँ हाम्रो चाहिँ के हो त एचिभमेन्ट। आज बोर्ड एक्जाम लिएको नाममा हामी यति पास भएर यति फेल भयो भनेर के रियलमा पास भएको लाइफमा, रियलमा लाइफमा फेल भएको त्यो नानी होइन। हामी चाहिँ के त भन्दाखेरि त्यो कुरा गर्नुको साटो परीक्षा नलिने चाहिँ भन्नुभयो। अब सिसोदियाले दिल्लीमा रिफर्म ल्याउनु भएको हो, उहाँहरूले काठमाडौँ महानगरपालिकामा के अभ्यास गरे चाहिँ भन्नुभएको छ। तर मलाई जहाँसम्म लाग्छ यसको एउटा डेप्थमा एनालाइसिस नगरिकन यसको सरोकारवालाहरूलाई त्यो मात्रै होइन, एउटा ट्रेनिङ नगरिकन जुन हामी चाहिँ परम्परागत ढङ्गको शिक्षालाई इम्पोज गरेका छौँ त्योभन्दा मुक्त हुन खोज्नु भयो भने त म्यासेज झन् के जानु पर्थ्यो भने झन् काम गर्नुपर्ने, झन् यसमा प्रोफेसनल हुनुपर्ने, झन् डेप्थमा जानुपर्ने भन्ने मेसेज जानुको साटो
अब यो सन्डे बिदा दिने सन्दर्भमा त्यसको चाहिँ व्यवहारिकता अनि भोलि यो कुरा चाहिँ फेरि चाहिँ ब्याक हुन सक्ने या चाहिँ अगाडि यो चाहिँ झन् यसले राम्रो चाहिँ कुरा लिएर जान सक्ने, यहाँको चाहिँ यसमाथि के कुरा?
होइन। अब यसमा पनि विश्वव्यापी मान्यता छ। वर्षेनी मिनिमम स्कुल डेज कति हुनुपर्ने, कम्तीमा कक्षा मात्रै कति दिन चल्नुपर्ने, 180 दिन, 220 दिन, अथवा झन् प्राइभेट स्कुल्सहरूको त 220-40 दिन पनि होला। एउटा चाहिँ त्यसलाई पनि मध्यनजर
मैले त अहिले चाहिँ योबाट के चाहिँ म्याथमेटिक्स देखेँ भने जम्मा चाहिँ 50 दिन, 100 दिन पनि होइन, 50 दिन। म एउटा दृष्टान्त दिन्छु है, किन भन्दाखेरि चाहिँ सन्डे चाहिँ काटिँदा 52 दिन काटियो, अनि बुक फ्री फ्राइडे गर्दा अर्को 52 दिन काटियो।
50 दिन, 52 दिन काट्यो
यो त काठमाडौँमा त भएको छ नि, सबै ठाउँ ल्याउ नल्याउ बुक फ्री।
त बुक फ्री यो चाहिँ फेरि कोर एकाडेमिक उनीहरूको फेरि के अरे ओभरअल होलिस्टिक डेभलपमेन्टसँग जोडिया हो भने that's important.
शनिबार बिदा हुन्छ, शनिबार बिदा हुन्छ, शुक्रबार चाहिँ बुक फ्री छ, आइतबार फेरि बिदा हुन्छ। यो दुईटाले 52 52 104 दिन काट्यो। अनि सार्वजनिक बिदा चाहिँ 42 दिन हुन्छ। अनि यहाँ नै आफै भन्नुहोस्, गर्मी र चाहिँ जाडो बिदा गरेर कति बिदा हुन्छ होइन?
होइन, यसमा अब हामी कहाँ फेरि फेस्टिभलदेखि लिएर धेरै कुराहरू भएको
होइन, अनि होइन फेस्टिभलको बिदा चाहिँ छुट्टै छ, अनि जाडो र गर्मीको बिदा छ।
उहाँहरूले पहिलो
जम्मै जोड्यो भने तपाईँले मलाई चाहिँ 50 दिनभन्दा बढी माथि चाहिँ गरेर देखाइदिनुहोस्। अलि यो अलिक बायस्ड होला ठ्याक्कै 50 भन्दा, तर मैले त्यसलाई चाहिँ हाइलाइट गरेर त्यसको नजिक छ मात्र भन्नु खोजेको।
यसमा अलिकति मैले यसमा अलिक मलाई टाइम दिनुहोस् है।
यो संविधानको the biggest flaw in existing constitution is about अधिकार कर्मीहरूले बनाएको कन्स्टिट्युसन। अधिकार भनेको के त भन्दा तपाईँको अधिकार सुनिश्चित गर्नलाई हलिडे दिने, बिदामा बस्ने। एजुकेसनको पर्सपेक्टिभमा भन्नु बुद्ध जयन्ती भन्नुहोस् न, बुद्ध जस्तो जन्मेको देशको बुद्ध जयन्ती मनाउँदा घरमा बसेर होइन तपाईँको अफ डे मनाउनुभन्दा त्यसको चाहिँ ठुलो प्रोग्राम, ठुलो एक्सपोजर एकाडेमिक इन्स्टिट्युसनमा हुनुपर्छ नि। यहाँ कल्चर के आयो भने अधिकार लिने नाममा जति पनि आज पनि हेर्नुहोस् पोलिटिकल तपाईँको डिस्कोर्स, पोलिटिकल मान्छेहरूको कुराहरू, सङ्गठनको कुराहरू, त्यो वर्गलाई स्थापित गर्नुको लागि त्यो वर्गको नाममा भएको चाहिँ चाहे किराँत होस्, चाहे बुद्ध होस्, चाहे जो होस्, त्यसको बिदा लेखिदिनु पर्ने। बिदा लेख्यो भने उसको दिग्विजय भयो। त्यसले के गर्यो त भन्दा वर्किङ कल्चरलाई ठ्याक्कै ड्यामेज गर्यो। अब बालेनजीको मैले कुरा सुन्दाखेरि उहाँ के भन्दै हुनुहुन्छ, वर्किङ कल्चरमा जानुपर्छ। He started working in के अरे तपाईँको सिंहदरबारमा बिहानदेखि साँझसम्म बस्ने यो गर्ने कुराले म चाहिँ I was very positive. Working culture बनाउनलाई नेपालमा जति पनि विधाहरू छन् यसलाई एकचोटि रिभिजिट गर्नुपर्ने, यसलाई झन् यसलाई महत्त्वका साथ घटाउनु पर्नेमा त्यो पहिला घटाउनु पऱ्यो नि। किन भन्दा जसलाई सेलिब्रेसन गर्नुपर्ने, जसलाई रिमार्क गर्नुपर्ने, जसलाई एड्रेस गर्नुपर्ने, जसलाई तपाईँको चाहिँ एजुकेसनको एउटा पाटो बनाउनु पर्नेलाई विदा गरेर बच्चाहरू घरमा बस्छ नि, त्यो तपाईँको कर्मकाण्डी बनाएको छ।
अहिले घरमा
एउटा मेरो सकिया छैन। दोस्रो कुरा, फ्राइडे फ्री, बुक फ्री गर्ने भनेको is a mission, एजुकेसनको मिसनसँग जोड्नुपर्छ त्यसलाई। भनिदिनु भयो सक्यो के गर्ने त भन्दा होलिस्टिक डेभलपमेन्टमा इसिएको इम्पोर्टेन्स के हो त? एउटा कम्पिटेन्ट स्टुडेन्ट बन्नको लागि होइन, उसको चाहिँ के त भन्दाखेरि इसिएलाई एउटा चाहिँ के त भन्दा एक्स्ट्रा करिकुलर तर कम्पलसरी एक्टिभिटिज कसरी बनाउने भन्ने कुराको हुनसक्छ नि त त्यो होइन। अब उहाँहरूले जहाँ जहाँबाट कपी पेस्ट गर्नुभयो अथवा आफैले फुरेर आएको त्यो हो भने त्यसलाई चाहिँ फेरि वर्किङ डेजमै गर्नुपर्छ। र मैले के भन्न खोजेँ भने यो चाहिँ तपाईँको सेलिब्रेसनको नाममा, आफू मान्यता पाउने नाममा जसरी तपाईँको अहिले देखाउनु भयो नि, तपाईँले के देखाउनु भयो, दसैँको बिदा भनेको छ, जाडो अथवा भनौँ कुनै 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 पनि घटाउँदा गर्दाखेरि त्यो कुरालाई ओभरअल क्यालेन्डर नमिलाइकन र एउटा वर्किङ कल्चर भएको देश काम नगरिकन, म किन हर्कबहादुर साम्पाङसँग धेरै कुरा मेरो रिजर्भेसन छ, उहाँले श्रमभन्दा अर्को विकल्पै छैन।
यहाँ नै आफै घटाउनुहोस् न, मैले भन्दै जान्छु, यहाँले आफैले घटाउँदै जानुहोस्।
जुन वर्गलाई, जुन जातलाई ढोक्नु पर्ने हो त्यसलाई के गर्यौँ त हामीले खुट्टा मुनि राख्यौँ, छुवाछुत भन्यौँ। जुन जातलाई तपाईँको टाउकोमा राख्नुपर्ने हो होइन, टाउकोमा कसलाई राख्नुपर्ने, जसको सिप थियो, सिप अनुसारको जस्तो कामी दमाई तपाईँ भन्नुहोस् न, जसका कारणले देशले एउटा रिफर्म गर्थ्यो। आज के भयो त भन्दाखेरि तपाईँको टाउकोमा कसलाई बोल्नेलाई टाउकोमा राख्यौँ, सिप भएकोलाई हामीले चाहिँ छुवाछुत गऱ्यौँ। अब त्यस्ता कुरीतिहरू थिए नि त। र रिफर्म ल्याउने भनेको हामीले त्यहाँबाट हो। मैले के भन्न खोजेको भन्दाखेरि त्यो ल्याउनको लागि ओभरअल अपरेसन भनेको टोटल 365 दिनलाई वर्केबल एउटा बनाउनु पर्यो। र हो त्यो बनिसकेपछि फेरि है, त्यो बनिसकेपछि इफेक्टिभ 6 डेज हो कि इफेक्टिभ 5 डेज हो होइन एउटा स्कुल सञ्चालनमा। किन भन्दा स्कुललाई म भन्छु हजुरलाई, स्कुललाई राम्रोसँग सञ्चालन गर्नको लागि बुझ्नु भएन, 5 दिन तपाईँले इफेक्टिभली स्टुडेन्टसँग गर्नको लागि तपाईँको तयारीहरू चाहिन्छन् होइन।
अब
त्यो भनेको किन करिकुलमको कुरा चाहिन्छ, तपाईँको टोटल प्लानको कुराहरू चाहियो। अनि तपाईँले सन्डे एउटा एक दिन चाहिँ टिचरसहितको तयारीले होइन तपाईँको 5 दिन इफेक्टिभ हुन्छ भने त्यो पनि राम्रो कुरा हो। तर मैले के भन्नु खोजेँ भने यतापट्टि दसैँ बिदा पनि चाहियो, लोसारमा पनि बिदा दिनु पर्यो, अनि तपाईँको चाहिँ पूर्णिमा के अरे जनै पूर्णिमा पनि बिदा दिनु पर्यो, सारा कुरामा बिदा दिनु नै मेरो के
भनेको यहाँको निष्कर्ष भाइबिलिटी कमजोर छ कुनै त टाइममा यो
मिनिमम स्कुल डेज त पुरा हुनै पर्यो त।
ब्याक हुन्छ,
अब त्यो तयारी नगरिकन यता तपाईँ क्यालेन्डर जारी गरिसक्नुभयो, गर्नु पऱ्यो होइन।
सबैतिर एडजस्टमेन्ट पनि गर्नु पर्यो नि होइन?
किन भन्दा यतातिर सब बिदा डिक्लेयर गरिसक्नुभयो, नभए त्यो वर्गले के भन्छ, यो वर्गले के भन्छ, सबलाई यहाँ त सबैको पोजिसन दिँदा दिँदा दिँदा
होइन, करिकुलरले सिलेबसले यति गर भनेर चाहिँ कन्फाइन गरेकै छ, अनि यता चाहिँ यता र त्यताको म्याच नभएपछि त त्यहीँ सकियो त होइन?
गरेकै छ, सक्यो। त्यो भएको हुनाले यो के भन्दाखेरि यसमा होमवर्क पुगेन, यसमा विसफुल कुरा हुनसक्छ। कुरा के हो त भन्दाखेरि इन्फोर्समेन्ट भनेको इम्प्लिमेन्ट गरेर सरकार भनेको कार्यान्वयनमा कडाइ गर्नुपर्छ, कार्यान्वयनमा।
अब अर्को,
तर निर्णय गर्दाखेरि त डेमोक्रेटिक हुनु पऱ्यो नि, निर्णय गर्दाखेरि त
अब यहाँ अहिले अस्पतालहरूमा, स्कुलको कुरा मात्र छोडिदिउँ, अस्पतालहरूमा एक दिनको बिदाले उनीहरू चाहिँ फेरि चाहिँ लाइन नभएका ठाउँमा लाइन आएको छ होइन?
विद्यालय। अनि कर्मचारीहरू चाहिँ 9 बजे चाहिँ आउने भनेको 9 बजे आउनलाई उनीहरूलाई प्र्याक्टिकल छैन, खान सक्ने खाएर भ्याएर आउने कुराहरूमा उनी आउने टाइम उस्तै छ, त्यसको कम्पेन्सेट त हुनु पऱ्यो नि 1 घन्टा यता चाहिँ बढाएर। एनिवे, पालिकाहरू स्वायत्त छन्, सरकार चाहिँ उनीहरू सरकार हुन्। हिजो सङ्घीयता आए पछाडि गभर्निङ फ्याक्टर नै पालिकाहरूसँग छ, त्यस्तो भइरहेको पनि थियो, 8-9 वर्षदेखि चलिरहेको पनि थियो। तर अहिले सङ्घीय सरकारले चाहिँ तपाईँहरू चाहिँ 15 गतेसम्म चाहिँ चुप लागेर बस्नुहोस् त भनिसके पछाडि चाहिँ पालिकाहरू सरकार भएको र स्वायत्त भएको चाहिँ कुरा त यहाँबाट पुरापुर किल भयो र उनीहरूले जुन भूमिका खेल्नु पर्थ्यो खेलेनन् या खेले होइन। अब कम्तीमा अरू भूमिका खेलेनन् भने बहस त गर्न मिल्थ्यो होइन, बहस चाहिँ गर्दै जाउँ र हामीले चाहिँ अब अलिकति पढाउँदै जाउँ, जुन दिन चाहिँ के सङ्घीय सरकारले निर्णय गर्छ त्यस दिनबाट सङ्घीय सरकारको फलो गरौँ त भन्न सक्थे नि। यो विषयमा यो सवालमा उनीहरूको भूमिकाबारे चाहिँ यहाँले के भन्नुहुन्छ?
होइन, अब यस्तो हो, तपाईँको रुल अफ the game झन् यत्रो जिम्मेवार जनताले पताएको, ल्यान्डस्लाइड भिक्ट्री गरेको, दुई तिहाई नै भनौँ न कुल छेउमा पुगेको सरकारले त झनै विचार गर्नुपर्छ हेर्नुहोस् होइन। किन भन्दाखेरि एक्जिस्टिङ नियम कानुनलाई सबैभन्दा परिपालन गर्नुपर्ने भनेको सरकारको दायित्व हो। सरकार रोल मोडल भएन भने, शिक्षामा हामी रोल मोडल भन्छौँ नि, प्रिन्सिपल रोल मोडल भएन भने टिचर अरू त हुँदैन नि। रोल मोडल आफूले गरेपछि अरूलाई भन्न पाइने ठाउँ हो। अब उहाँहरूले अहिले के गर्नुभयो भन्दाखेरि संवैधानिक व्यवस्थाको कुरा हो नि यो त। धेरै लामो अभ्यासपछि स्थानीयले हेर्नुपर्छ विद्यालय शिक्षा होइन, र त्यो अभ्यास पनि बिस्तारै होइन, तपाईँको चाहे छात्रवृत्तिको कुरा होस्, चाहे शुल्क व्यवस्थापनको कुरा होस् होइन, शिक्षक नियुक्तिदेखि लिएर इन्टायर स्कुल एजुकेसनको अभ्यास सक्षम पालिकाले, उहाँहरूले आफै पनि त काठमाडौँ महानगरपालिकामा होइन अब धेरै कुरामा रिफर्म ल्याउने प्रयास गर्नुभएको हो नि त। भनिसकेपछि त्यो पालिकालाई अल अफ सडन, त्यसको पनि त एउटा ठुलो नेटवर्क छ, पालिकाको फेडरेसन छ, के छ, बसेर एक किसिमको हजुरको चाहिँ सहमति गरेर गर्नुपर्नेमा सरकार आएको 2 दिन, किन भन्दा यो त कस्तो हुन्छ भन्दाखेरि लङ टर्म इम्प्याक्ट गर्ने चिज हो कि जेनेरेसनसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ। मैले सुरुमा तपाईँलाई भने डरलाग्दो कुरा के हो भने कोभिडमा भर्चुअल लर्निङले कर्मकाण्डी काम त भयो, तर त्यो एक वर्ष कम्पन्सेट हुँदैन नि, त्यतिखेरको त्यो बच्चाहरूमा काहीँ न काहीँ फ्ल छ, त्यसले चाहिँ जेनेरेसनमा देखाउँछ भन्ने हाम्रो चाहिँ एउटा ठम्याइ छ नि हो। त्यस्तै गरेर अहिले 15-20 दिनले के असर गर्छ र भन्न सकिएला हचुवाको तालमा, तर त्यसले धेरै ठुलो इम्प्याक्ट गर्छ। त्यो भएको हुनाले मैले के भन्नु खोजेँ, संविधानमा आएको व्यवस्थालाई संविधानले नै गर्नु पर्यो, कानुनलाई रुल अफ the game त उहाँहरूले संवैधानिक हिसाबले जे गर्छु भन्नुभएको छ, कति रिफर्म ल्याउनु पर्ने, जस्तो गभर्नेन्सकै कुरा तपाईँ भनौँ न, अब तपाईँले उठाउन चुकेको अहिले भनौँ अथवा चाहिँ अब हामी छलफलको क्रममा पनि होला, यो चाहिँ वेतनधारीहरूकै बारेमा होइन के गर्ने भन्ने कुराहरू होला होइन। यो सबै कुरालाई मध्यनजर गर्दाखेरि त्यो संवैधानिक कुरालाई त्यो चाहिँ एउटा सिस्टमभित्रबाट एउटा चाहिँ प्रक्रियाबाट त्यसलाई संशोधन ल्याएर यदि आवश्यक हो भने त्यसको पर्याप्त बहसपछि पालिकाको रेगुलेसन यो हुनुपर्छ। मलाई पनि भन्नुहुन्छ नि इन्डियामा पनि 60sतिर पालिकालाई अधिकार दियो, तर कतिपय कुरा in terms of certification, in terms of international recognition तपाईँको नेसनल एउटा फेडरलले हेर्नुपर्छ भनेर फेरि पछि आएर चेन्ज भयो होइन। त्यो रियलाइजेसन हो भने त त्यही अनुसारको जानु पऱ्यो नि। तर सरकार बन्न पाएको छैन, जसरी हतार गरेर ड्याङ्की ड्याङ ठोकेर आज बच्चाहरू जसरी लाखौँ बच्चाहरू घरमा थन्किएका छन्, यो चाहिँ कस्तो भन्दाखेरि स्थानीय पनि हो।
कतिपयले त अहिले घरमा चाहिँ चेन गेट लगाएर उनीहरूको अफिस जाने बाध्यता चाहिँ उनीहरू अफिस गइरहेको छन् रे, अनि बच्चालाई घरमा थुन्रेछन् रे। अनि स्कुलमा चाहिँ के आउँछ भने मैले यो निर्वाचन पछाडि पनि 20औंजना प्रिन्सिपलसित यस्तो सवाल जवाफ गर्ने मौका पाएँ। हरेक दिन चाहिँ अनि वैशाखको फी त लाग्दैन नि, अनि एडमिसन फी त लिनुहुन्न नि, त्यो सोध्न आउँछन् रे। अब यहाँलाई पनि कतिको जानकारी छ होइन?
होइन, एउटा कुरा त थुनिएका छन्, त्यसले के गर्यो त भन्दा ठुलो डिप्रेसन भयो होइन।
घरमा बच्चाहरू थुनिएको छन्।
कोभिडमा हामीले त्यो देखेकै हो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अहिले उनीहरूले त्यो एक्सपोजर नपाउँदा, किन भन्दा स्कुल भनेको नितान्त पढ्ने कन्टेन्ट राख्ने जाँच दिने चिज त होइन, सोसियलाइजेसनको प्रक्रिया पनि हो। ऊ चेन गेटभित्र थुनिएर बसेको छ, अब ऊ चाहिँ त्यो अब डिभाइसहरू होला, डिजिटल डिभाइस मिसयुज पनि भएको छ, युज गर्न जाने यो चाहिँ यो संसार हल्लाउने चिज हो।
मिसयुज गर्दाखेरि मान्छे चाहिँ अब कुन तहसम्म बिग्रिन्छन् होइन, अब दुर्व्यसनीदेखि लिएर धेरै कुराहरूमा सोसियल प्रब्लमको रूपमा अगाडि बढ्ने अवस्था हुन्छ। त्यो भएको हुनाले के त भन्दाखेरि यो ह्याफाजार्डली तपाईँको चाहिँ क्यालेन्डरमै नभएको कुरामा यसरी जुन इम्पोज गर्ने काम भयो, यो चाहिँ वास्तवमा दुर्भाग्यपूर्ण नै छ। यसले असर गर्छ नै है, यसले
त्यसले झन् सोसल मिडियासित अहिले घरमा बस्दाखेरि अट्याचमेन्ट झन् बढाइदियो,
बढाइदियो अनि बढाइदियो। अनि अर्को कुरा के भयो त भन्दाखेरि त्यो चाहिँ तपाईँको जुन अटोनोमी भन्ने जुन हो नि, मैले सुरुदेखि भन्दै आएको अटोनोमी भन्ने कुरा त अब तिलाञ्जली लगाइ खोलामा गयो नि।
खोलामै गयो।
किन होला, स्थानीय सरकारको कम्पिटेन्सी पुग्दैन होला होइन, उनीहरूले विद्यालय शिक्षाको इन्टायर म्यानेजमेन्ट हेर्न नपुग्ने चिजहरू रिकग्नेसन अहिले मैले कुरा गरेँ नि, त्यो त एउटा फेरि एउटा एउटा प्रक्रियाबाट आउने चिज होला नि। तर त्यो नाममा डे टु डे क्यालेन्डर मिलाउने कुरा, स्कुल यो दिनदेखि खोल यो गर भनेर जसरी भन्नुभएको छ, जो मन्त्री आएर अथवा जसरी प्रधानमन्त्रीज्यूहरूले
त्यो हिजो सङ्घीयताभन्दा पहिले जिल्ला शिक्षा चाहिँ कार्यालयले हेरिदियो, अनि फेरि चाहिँ सङ्घीयतामा पालिकाहरूले गभर्न गर्न थाले, फेरि चाहिँ जिल्ला शिक्षाको चाहिँ नजिक नजिक जान लागेको जस्तो आभास होइन।
ठ्याक्कै त्यही त देखियो त। किन भन्दा अब तपाईँको अहिले प्रशासन अहिले अब यो फेडरल उसमा गइसकेपछि तपाईँको चाहिँ प्रादेशिक सरकारको कामै छैन भन्ने कुरा त्यो पनि हो नि त। तपाईँको सबै कुरा शान्ति सुरक्षादेखि लिएर सबै फेडरलको चाहिँ कब्जामा छ होइन, सिडिओदेखि लिएर अब जिल्ला शिक्षा समन्वयकारी भूमिकामा आएको अब ऊ मार्फत चाहिँ रेगुलेट हुने भएपछि होइन, तपाईँको पालिकाको त तपाईँको हुने हो।
पालिकाको चाहिँ इसेन्सलाई चाहिँ अलिक क्वेसनेबल बनायो।
क्वेसन
अर्को विषय एसीको चाहिँ अहिलेको जुन इक्जाम त्यो कपी चेक गर्ने, रिजल्ट निकाल्ने तौर तरिकामा चाहिँ यहाँको के छ टिप्पणी?
मलाई त कस्तो लाग्यो भने पहिला अब हामी एसई गर्दाखेरि ल त्यसैलाई नै हामीले म होइन त्यसलाई नै हामी, म त फेरि अब यो बोर्ड एक्जाम 3 घन्टे जाँचको यो परीक्षाको होइन हुनुपर्छ, तर जुन प्रायोरिटीका साथ यत्रो बजेट खर्च गरेर जसरी गरिन्छ, बच्चाहरू टर्चर भएका छन्, यो चाहिँ मलाई चाहिँ यो चित्त नबुझेकै कुरा हो।
यसपालिको
तर अब जुन अहिले भन्नु अहिले गरेकोमा त के भन्दा पहिला कोडिङ डिकोडिङ गरेर कुन सेन्टरको एन्सर सिट कहाँ जान्छ, कसले चेक गर्छ, के गर्छ भन्ने कुरा होइन त्यही भित्रकै मान्छेलाई थाहा हुन्थेन भने अहिले त बकाइदा पहिले पर्दाफास भयो। पहिले के पर्दाफास भयो, त्यो सेन्टरको कुरा त्यही जाँचिने भन्ने भयो। पहिलो कुरा त त्यो भेन्यू नै फिक्स भयो, सबै कुरा भयो होइन,
हाम्रो सभ्यताको जुन गोपनीयताको सभ्यता नै कोल्याप्स भयो।
गोप्यता हो, कोल्याप्स भयो, गोपनीयता नै कोल्याप्स हो। अब मलाई जहाँसम्म लाग्छ अब जिपिए सुन्नुहोस् न, त्योभन्दा अब एउटा स्कुलमा जिपिए 5 जना 10 जना 15 जनाको अहिले अझै पनि त्यो परम्परागत परीक्षालाई लिएर आफूलाई मार्केटमा लग्ने, ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने जुन छ नि, त्यो होडबाजी योपल्ट झन् बढेर जान्छ।
गोपनीयता मात्र भएन, गोपनीयताको जुन सभ्यता थियो नि,
रियलमा भन्नुहुन्छ भने एउटा स्कुलको 30 जना बच्चामा 10-20 जना नै जिपिए 4 ल्याउँछन् भने त्यो जिपिए 4 भने त कस्तो चिज हो भने त्यो एक्स्ट्रा अर्डिनरी चिज हो के होइन। त्यो त ओभरअल इभ्यालुएसनबाट आउनु पर्नेमा 3 घन्टाकोमा गर्दाखेरि अब अहिले त झन् म्यानिपुलेसन हुने चान्स भएन। सेन्टर थाहा छ तपाईँलाई, सेन्टर थाहा हुनासाथ मान्छे एलोकेट गर्न सक्नुहुन्छ होइन। त्यो हुनासाथ त्यहाँ त अब म्यानिपुलेसन हुने कुराले
अब त्यही विषयको टिचरले जान्छ होइन।
जान्छ। अब हेर्नुहोस् है, यसले त के गर्यो भन्दाखेरि तपाईँको एउटा अहिलेसम्म जे जस्तो भए पनि एससी एसएलसीको नाममा जे एउटा सेक्रेसी थियो त्यसलाई चाहिँ त्यो चाहिँ
सेक्रेसी मात्र भएन, मैले भनेको त वर्षौँदेखिको सभ्यता
सभ्यता, एउटा सभ्यता हो र योमा रिफर्म आउनु पर्थ्यो। फेरि म मेरो एकदम स्ट्रङ रिजर्भेसन छ, यो जसरी गरिन्छ जुन तामधामका साथ बच्चाहरूलाई राखेर गरेर
भन्नु खोजेको गोपनीयता कायम गरेर गऱ्यो भने चाहिँ ठिक छ।
होइन, गोपनीयता कायम गर्ने र भित्र रिफर्म त भित्रबाट ल्याउनु पऱ्यो नि, तलबाट ल्याउनु पऱ्यो नि। जसरी लेटर ग्रेडिङको चाहिँ अपव्याख्या गरेर इम्प्लिमेन्ट गरेर जुन चराको के अरे नाम, कुन चराको नाम हो भन्ने कुरा सरोकारवाला शिक्षकलाई थाहा छैन, विद्यार्थीलाई थाहा छैन, ढ्याङ्गै निर्णय गरेर ल्याउनु भयो होइन। अब त्यसले गर्दाखेरि झन् वर्किङ कल्चर ड्यामेज भएर गयो। अहिले पनि के हो त भन्दा सरोकारवालाहरूलाई तलैदेखि त्यो एसेसमेन्ट गर्दै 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 एउटा इभ्यालुएसन, यो भनौँ नि हामीले एउटा मूल्याङ्कन, निरन्तर मूल्याङ्कन पद्धतिलाई इन्टिग्रेट गरेर एउटा परीक्षालाई पनि त्यसरी हामीले गर्न सक्यौँ भने अनि त्यसले चाहिँ एउटा रिफर्म ल्याउने हो। अनि लहरा तान्दा पहरा भनेपछि त्यो इभ्यालुएसन सिस्टममा जानलाई क्लासरुम डाइनामिक्स मिलाउनु पऱ्यो, इन्टरेक्टिभ क्लासरुम बनाउनु पऱ्यो होइन। तपाईँको एमआई सिस्टम इन एजुकेसन भन्छ नि, के अरे क्लासरुम होइन, मल्टिपल किन भन्दा फरक क्षमताका विद्यार्थीहरू छन् नि, त्यो फरक क्षमतालाई एड्रेस गर्नको लागि त शिक्षक इक्विप हुनु पऱ्यो, उसले कसरी सबैलाई समेटेर उसले चाहिँ पढाउन सक्छ। यी सबै कुराहरू मिलाउँदाखेरि त अन्ततोगत्वा तपाईँसँग भएका सबै पोटेन्सियल स्टुडेन्ट क्लासका सबैलाई तपाईँले के गर्नु, शिक्षकले राम्रोसँग एउटा केयर गरेर होलिस्टिक डेभलपमेन्टमा जाने भयो नि त। त्यो चाहिँ त्यो हो कि रिफर्म।
अब अर्को जस्तो शैक्षिक सङ्गठन र नेतृत्वहरू प्याब्सन, एनप्याब्सन, हिसान जस्ता शैक्षिक सङ्गठन र नेतृत्वहरूले यति बेला जुन भूमिका निर्वाह गर्नु पर्थ्यो गरेका छन् लाग्छ यहाँलाई
होइन, मलाई यस्तो लाग्छ, म के ल्याकिङ छ नि, त्यो भैँको टिप्न खोज्दा खल्तीको खस्यो भने जस्तो, अथवा counting the trees missing the forest भन्छ कि।
कि कतै ल्याकिङ छ?
योभन्दा अगाडिको संसदले यो कम्पनी भन्ने अटोनोमी, किन कारोबार गरेपछि देशको ट्याक्स तिर्नुपर्छ, निजी लगानी हो, त्यसको ग्यारेन्टी हुनुपर्छ भन्ने कम्पनी अन्तर्गत रेगुलेट गर्न खोजेको थियो। कम्पनी भन्ने व्यवस्था थियो, बकाइदा ऐनमा कम्पनी आएको थियो, तर अब केही कुराहरू छात्रवृत्तिका कुराहरू होइन अलिकति इम्पोज गर्न खोजेको थियो, जुन चाहिँ बाइलजमा पनि चेन्ज गर्न सकिन्थ्यो। उहाँहरूले आन्दोलनै गरिदिनु भयो होइन, उहाँहरूले आन्दोलन गर्नुभयो। अब के गर्नुहुन्छ? अब त्यो त उहाँहरूले के अरे छात्रवृत्ति त लागू गराउने यो सबै भयो, अब त पेलेरै गर्न खोजिराख्नु भएको छ नि। मैले भन्नु खोजेँ जुन कम्पनी भन्ने कुरा नयाँ दर्ता गर्नेदेखि लिएर जसो अटोनोमी थियो, त्यो कुराको तपाईँको के त भन्दाखेरि आइसकेको होइन, जेन्जीभन्दा अगाडि नै पार्लियामेन्ट बस्ने भन्ने थियो नि त, उहाँहरूले आन्दोलन गर्नुभयो होइन। अब होला मिडियामा त उहाँहरूको इन्टरभ्यू आयो, सबै आयो, तर एज सच तपाईँको चाहिँ लिडरसिपको हिसाबले हेर्ने हो भने मूल कुरा तपाईँको भइसकेको भए, कम्पनी तपाईँको हातमा भइसकेको भए अरू कुरामा अहिले पनि त तपाईँको होला नि त, सरकारले भोलि यस्तै किसिमले एक किसिमको निर्णय गरिदियो भने तपाईँसँग त न्यायपालिका छ नि, तपाईँसँग इन्टरनेसनल फोरमहरू होला नि, तपाईँको हातमा त केही हुनु पऱ्यो नि। त्यो भइसकेको चिजलाई पनि के गर्नुभयो त भन्दा बढी अब प्रोएक्टिभ हुनुभयो, के हुनुभयो, सडकमै आउनुभयो होइन। प्रिन्सिपलहरूले जसरी अहिले हामीले भनिरहेछौँ यो स्कुललाई असर गर्ने गरेर होइन, अब हामीले चाहिँ आन्दोलनको कुरा एक्सट्रिम लास्ट के भन्छ रिसर्ट हो कि त्यो, that is the last resort you gonna do होइन। अब त्यो कुरामा अब हामीले भन्यौँ नेसनल प्याब्सनको तर्फबाट हाम्रो गीता म्याम हामीहरूको बिचमा सल्लाह पनि भयो, तर साथीहरूले अब आन्दोलन गर्नुभयो के भन्ने, फेरि अब राइट्सको लागि कुरा गर्नुभएको छ, तपाईँले गलत गर्नुभएको छ भन्नु पनि भएन होइन। अब कम्पनी पनि आएन, होल्ड भयो। अब त एउटा अझ फेरि जिरोबाट सुरु गर्नु पऱ्यो नि, छलफल जिरोबाट सुरु गर्नुपर्ने अवस्था पुग्यो नि, हेर्नुहोस् त।
न पहिलाको छ न नयाँ।
अब त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि साथीहरूको बेलामा ठाउँमा हान्ने ठाउँमा आफू एउटा व्यक्ति केन्द्रित, आफू हिरो बन्ने नाममा, सुन्नुहोस् न, सङ्गठनको जुन चाहिँ मिसलिड भयो र त्यसले गर्दाखेरि समग्र शिक्षामा होइन, समग्र शिक्षामा अहिले हामीले पाइसकेको एचिभमेन्ट पनि अहिले हामी चाहिँ हामीलाई अप्ठ्यारो भएको त्यो भएको हुनाले अब पनि अहिले पनि अहिले के हो त भन्दाखेरि
मैले अहिले यहाँलाई गर्न खोजेको सवाल, गरिरहेको सवाल के थियो भन्दाखेरि शैक्षिक सङ्गठन र नेतृत्वहरूको भूमिका अहिलेको तत्कालको चाहिँ लिङ्गरिङ भइरहेछ, यसलाई चाहिँ केही गर्दै जाउँ या चाहिँ बहस त गर्दै जाउँ न ग्यापलाई, होइन, केही गर्नै पर्छ भन्ने छैन नि, बहसै गर्न नहुने त होइन। यदि बहस चलाउन सकेको भए यो सवाल हुने थिएन, होइन? यो चाहिँ यहाँलाई
होइन, यो कस्तो भन्दाखेरि उहाँहरूले त अनाउन्स गर्नुभएको थियो सरकारले, अहिले साथीहरूले अब दुई तिहाईको नजिक गएको सरकारलाई अब गलतलाई त गलत भन्नु पऱ्यो नि। उहाँले अटोनोमीको विरुद्धमा गएर यो सरकार कहाँ हुन्छ, जति पावरफुल होला नो हेर हो नि, तपाईँको फेरि त्यही डिक्टेट गरेर त्यो गरेर समाज अगाडि बढ्छ। आज एक दिनको चटक्कै कुराले त हुँदैन नि, त्यो कुरा गलतलाई गलत भन्न सक्नुपर्छ कि। अहिले अब के भइरहेछ मैले यसो हेर्दा अब यति ठुलो शिक्षा क्षेत्रमा भनौँ न गलत अभ्यास होइन,
यो चुपचाप घन्टी छापमा मात्र रहन्छ कि चुपचाप जेमा नि चुपचाप,
चुपचाप हेर्नु त, चाहिने बेलामा बोल्नु भएन। जुन बेला कम्पनी पार्लियामेन्टले दिँदै थियो, सुन्नुहोस् न, पालिका हेर्नुहोस् त, चुपचाप।
पालिकाहरू पनि चुपचाप, अनि शैक्षिक सङ्गठन पनि चुपचाप, होइन, यो घन्टी छापमा मात्र रहन्छ।
अब त्यो भएको हुनाले एउटा त्यो पक्ष भयो भने अनि त्यसले गर्दाखेरि के भयो त भन्दा सङ्गठनको अहिले अपरिहार्य एउटा ठुलो भूमिकाको आवश्यकता छ। सङ्गठनले यतिखेर चाहिँ एडभोकेट गर्नुपर्छ, यो सामूहिक प्रयत्नको कुरा हो। अहिले कसै व्यक्तिलाई टार्गेट गरेर एकले अर्कालाई जित्ने नाममा हाम्रो जुन राष्ट्रिय गोल हो, किन भन्दा निजी क्षेत्र अहिले 35% अकुपेन्सी छ, यो क्षेत्रको कारणले गर्दाखेरि सरकारलाई, राज्यलाई धेरै ठुलो मद्दत पुगेको छ in terms of national interest, national economy, employment, यो सबै कुरामा भएको हुनाले यसलाई हामीले राख्नु भनेको के हो भन्दा शिक्षाको प्रतिस्पर्धालाई हामीले इन्स्योर गर्ने हो, नयाँ नयाँ इनोभेसनलाई हामीले इन्स्योर गर्ने हो र एउटा 21st सेन्चुरीको चाहिँ च्यालेन्ज ग्लोबल सिटिजनको हिसाबले नेपाललाई एजुकेसन हब बनाउने हो भने प्राइभेट सेक्टरलाई हामीले अझ व्यवस्थित र मर्यादित गराउनु पर्ने हो। यो गराउनुको लागि हामीले त्यसमा डिस्कोर्स गर्न सक्दैनौँ, हाम्रा चाहिँ के त भन्दाखेरि तपाईँ पब्लिक ओपिनियनलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ भने होइन, यिनीहरूले जे भन्यो भन्नुको मतलब के भन्दा बालेन सरकार अथवा दुई तिहाईको सरकारले भन्यो भन्दैमा सत्य सत्य हुँदैन। किन भन्दा आजको दिनमा लगभग तपाईँको 10% भनेको 200 अरबभन्दा माथि खर्च हुन्छ शिक्षामा हो। अब यसलाई 300-400 बनाउन सक्यो भने त बेस्ट हो नि। हामी यही देशका नागरिक हौँ, यो देश बन्यो भने त हामी पनि बन्ने हो।
अब कार्यक्रमको अन्त्यतिर यहाँले अघि उठाउँदै गरेको इस्यु 5 क्लाससम्म चाहिँ इक्जाम नलिने भन्ने सरकारको जुन विषय छ त्यसको चाहिँ अनि परीक्षा होइन इभ्यालुएसन त गर्ने, इभ्यालुएसन कम्तीमा इभ्यालुएसन भन्नु पर्थ्यो र यो चाहिँ अरूको चाहिँ विश्वव्यापी होइन विश्वव्यापी एउटा मापदण्ड तौर तरिका चाहिँ सवालमा चाहिँ यहाँले केही निष्कर्षमा केही भन्ने छ भने
परीक्षै भन्नुहोस् न ल, कन्टिन्यू एउटा निरन्तर प्रक्रिया। निष्कर्षमा यो ठुलो अभियान हो। सस्मितजीसँग पोलिटिकल उसमा चाहिँ म सँगै एउटा काम गरेको अनुभव छ। धेरै enthusiastic, dynamic, young, energetic leader हो, पोलिटिकल मान्छे हो उहाँ, होइन। हामी सँगै बसेर काम पनि गऱ्यौँ केही छोटो समय भए पनि। त्यो भएको हुनाले एउटा इन्थुजियाजम, एउटा भित्रबाट कोर केही गरौँ भनेर आउनु भएको छ। उहाँलाई सपोर्ट गर्नुपर्छ। यो बाधे बाधे जायते तत्त्वबोध हो, न म प्रकाण्ड हो न उहाँ हो। उहाँले त्यो डुवरलाई ओपन राख्नुपर्छ। र के हो त भन्दा नेपालको रिफर्म गर्नलाई मैले सुरुमै भने लहरा तान्दा पहरा आउँछ। नेपालको इभ्यालुएसन सिस्टमलाई
त्यो कस्तो हुनु 5 क्लाससम्मको सानो चाहिँ
सानोमा झनै तपाईँले त्यो इभ्यालुएसन जुन प्रणाली मैले भने नि, निरन्तर के अरे मूल्याङ्कन प्रणाली, कन्टिन्युड एसेसमेन्ट सिस्टम अथवा फर्मेटिभ एसेसमेन्टलाई तपाईँको चाहिँ अक्षराक्षर लागू गराउनको लागि तपाईँको के भन्दा त्यसको लागि थोरै ट्रेनिङहरू चाहिन्छ, थोरै तपाईँको के हो त भन्दा टिचरलाई अभ्यस्त गराउनु पर्ने हुन्छ, अब यो अब विकास गर्नुपर्ने हुन्छ।
व्यक्ति विकास टिचरहरू।
त्यसको लागि चाहिँ एउटा क्याम्पेनको रूपमा, मुभको रूपमा यो शैक्षिक सत्र हामी चाहिँ गऱ्यौँ भने कम्तीमा एक वर्षमा एउटा सिस्टम बन्छ। आउने शैक्षिक सत्रमा सस्मितजीको जय जयकार हुन्छ। र अहिले विदेशमा बसेर तपाईँलाई भनिदिउँ, नेपाल शैक्षिक एउटा हब किन बन्नुपर्छ भने अहिले लाखौँ नेपालीहरू इकोनोमिकली यति स्ट्रङ भएका छन्, एनआरएन भन्दैछु म, उहाँहरूले नेपालको कल्चर होइन, नेपालको ऊ अनि इन्टरनेसनल लेभलको एजुकेसन खोज्नु भएको छ। नेपालमा आज भएका एजुकेसन इन्स्टिच्युटहरू इन्टरनेसनल लेभलको भए र यहाँको कल्चरलाई ब्लेन्डेड करिकुलम भएर हामीले कार्यान्वयन गर्न सक्यौँ भने ती नानी बाबुहरू स्कुल एजुकेसन कम्तीमा नेपालमा पढाउनुपर्छ भनेर ती बाबुआमाले लाखौँ खर्च गरेर यहाँ नेपालमा ल्याउँदैछन्। त्यो कुरालाई इन्स्योर गर्नको लागि यो साल हामी अभियानको रूपमा सरकारी नभनौँ, निजी नभनौँ, त्यो एउटा छलफलको कुरा हो, बजेटको कुरा हो, सबै कुरा त्योसँगै जाउँ। तर जुन एक्सपर्टिज आज मुलुकले पाएको छ निजी क्षेत्रबाट, स्कुल व्यवस्थापनको कुरामा, शिक्षकको कुरामा जुन पाएको छ, यो चाहिँ देशको एउटा नेसनल एसेटको रूपमा अङ्गीकार गरेर हामीले चाहिँ कार्यक्रम बनाउनुपर्छ। यो ठुलो अभियान चाहिन्छ। यो तालटुले कर्मकाण्डी कुराले कसैलाई अराइदिएर जिसिएलाई अराइदिने, सिडिओलाई अराइदिने, ठोक्ने भनेर हुने चिज होइन। यसरी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्तिममा मैले यहाँलाई सोध्न छुटाएर यहाँलाई भन्न खोजेको विषय छोटकरीमा बताइदिनु।
एउटा मलाई मन परेको सरकारको के हो भने यो वेतनधारीहरू तपाईँको ट्याक्स पेयर पैसा खाएर इन्द्रको बाउ चन्द्रै यहाँ आइदियो भने पनि उसले सुशासन गर्न सक्दैन। यो चाहिँ ट्रेड युनियन राइट्सको नाममा ठ्याक्कै काङ्ग्रेसको झन्डा, एमालेको झन्डा, माओवादीको झन्डा, रासोपाको झन्डा, राप्रपाको झन्डा देखिने गरेर जुन चाहिँ होडबाजी छ र पार्टीको अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीमा बढी रमाउने, आफ्नो प्रोफेसनल रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटीमा हराउनु, चाहे शिक्षकको सङ्गठन भन्नुहोस्, चाहे विद्यार्थीको सङ्गठन भन्नुहोस्, चाहे कर्मचारीहरूको, यो कुरालाई व्यवस्थापन गर्नुपर्छ है। फेरि अटोनोमीको कुरा गर्दा काउन्सिल त चाहियो, सरकारले इनपुट नलिकन, मोरल ओनरसिप नलिकन कसरी कार्यान्वयन गर्छ? अहिलेको समस्या त्यही नै हो। त्यो भएको हुनाले इन्डिपेन्डेन्ट काउन्सिल बनाउने भन्ने कुरा र यो जुन बहस भएको छ यसको लागि म स्वागत पनि गर्न चाहन्छु र यो कुरा अहिले गर्न सक्ने कम्पिटेन्ट एउटा जनताले पत्याएको सरकार आएको छ, यसमा गरोस्। र यो राजनीति यो सबै भन्ने कुरा तपाईँको चाहिँ कफन लगाएर भन्छ नि, पोलिटिकल ब्याटलमा गर्ने चिज हो, काममा यो कुरा कहिले पनि देखिनु हुँदैन। यो कुरामा अगाडि बढोस् र वेतनधारीहरूको यो चाहिँ के अरे पार्टीकरणलाई बन्द गर्नुपर्छ। यो चाहिँ एकदमै मलाई खुसी लागेको छ। त्यसको लागि हामीले के गर्नुपर्छ एज अ सङ्गठन, एज अ व्यक्ति, we are ready to cooperate.
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका सङ्कल्पहरूले सिङ्गो नेपाली समाजलाई अर्थ राखुन् र यहाँका सबै परियोजनाहरू सफल रहन् र हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कर्ण बहादुर शाही, नेसनल प्याब्सन एनप्याब्सनका पूर्व अध्यक्ष, साथसाथै सिल्क एकाडेमीका अध्यक्ष पनि। उहाँसँगको यो रसमय र फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।